बागमतीमै ठाउँ ठाउँमा चाहिँ के छ भने ढल चाहिँ मिसिरहेछ। यो कारण के भएको रहेछ भन्ने कुरालाई पनि त हामीले चाहिँ त्यसको लेखाजोखा त गर्नु पर्यो नि त। यो चाहिँ हाम्रो चाहिँ बागमती यो सभ्यतालाई यसलाई चाहिँ कायमै राख्नको लागि यो चाहिँ हामीले चाहिँ कामहरू चाहिँ हामीले चाहिँ अगाडि चाहिँ बढाउनै परेको छ। र मुख्य गरेर अहिले यो चाहिँ जनगुनासो कस्तो छ भन्दाखेरि हो, यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ हाम्रो यो चाहिँ अधिकार सम्पन्न यो चाहिँ बागमती यो चाहिँ जुन यो सभ्यता एकीकृत विकासले चाहिँ काम नगरेको होइन, काम गरेको छ, काम गरिरहेको पनि हामी देख्छौँ। तर काम गरेर त्यो सम्पन्न भइसकेपछि त्यसलाई चाहिँ व्यवस्थित गरेको चाहिँ यो चाहिँ देखिन्न भन्ने कुराहरू चाहिँ आम गुनासो चाहिँ छ। अब यसमा चाहिँ अब हामीले चाहिँ कसरी वर्कआउट गर्ने त्यसमा चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जाँदा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि अब भनौँ न, अब एडिबीदेखि लिएर सबैको चाहिँ सहयोग प्राप्त भएकै छ र चाहिँ प्रोग्रामहरू हामी लन्च गर्छौँ। तर लन्च गरेर पनि मलाई चाहिँ अचम्म लागेको कुरा के हो भन्दाखेरि ढलहरू त त्यत्रो चाहिँ अब बनायौँ, तर चाहिँ डाइरेक्ट फेरि चाहिँ के छ भन्दाखेरि त्यो ढलबाट चाहिँ बग्नुपर्ने ठाउँमा यो बागमतीमै ठाउँ ठाउँमा चाहिँ के छ भने ढल चाहिँ मिसिरहेछ। यो कारण के भएको रहेछ भन्ने कुरालाई पनि त हामीले चाहिँ त्यसको लेखाजोखा त गर्नु पर्यो नि त। डिफेक्ट भयो होला, तर त्यो डिफेक्टलाई चाहिँ डिफेक्टकै रूपमा चाहिँ केही वास्तै नगरिकन बस्ने त्यो पनि त ठिक भएन नि त। अब जहाँ चाहिँ डिफेक्ट भएको छ, डिजाइनिङमा डिफेक्ट छ भने त्यसलाई चाहिँ सुधार गर्नु पर्यो। र चाहिँ यो चाहिँ जुन बनाएको ढल त ढल प्रयोग त हुनु पर्यो नि त। अब प्रयोगै नहुने डाइरेक्टली चाहिँ के हो भन्दाखेरि हामी चाहिँ हेरिरहेछौँ यो नदीहरूको चाहिँ यहाँको चाहिँ दुरवस्था, डाइरेक्टली चाहिँ ढलहरू चाहिँ के छ भन्दाखेरि अब नदीमै अब बगिरहेको छ। त्यो कारणले गर्दाखेरि अब हामीहरूले चाहिँ यसपटक मैले चाहिँ यो मन्त्रालयमा आएदेखि नै मैले सुरुदेखि भनिरहेको छु त्यो के त भन्दाखेरि अब हामीहरूले खालि प्रचारबाजीको लागि यो गर्यो त्यो गर्यो भनेर होइन कि जनताले महसुस हुने गरिकन अब हामीले चाहिँ काम चाहिँ गरेर चाहिँ देखाउनु चाहिँ समय चाहिँ आइसकेको छ। र त्यो अनुसार चाहिँ अब काम चाहिँ अब हामीले चाहिँ अगाडि बढाउनुपर्छ। र त्यो काम अगाडि बढाउने भनेको के हो त भन्दाखेरि जे जति चाहिँ योजनाहरू चाहिँ अहिले चाहिँ हामीले चाहिँ सम्पन्न गरेका छौँ त्यसको चाहिँ राम्रोसँग चाहिँ आम जनतालाई चाहिँ के हो भन्दाखेरि त्यसको चाहिँ जानकारी गराउने र चाहिँ बाँकी भएका कामहरूको लागि अब हामीले चाहिँ गर्न लागेको कामहरू चाहिँ अगाडि बढाउनुको लागि त्यो पनि जनतालाई चाहिँ सुसूचित गरेर चाहिँ हामीले चाहिँ काम चाहिँ प्रभावकारी तवरले चाहिँ हामीले चाहिँ गर्नु पर्यो। समयमा जुन फ्लड अब चाहिँ समस्या चाहिँ हामीले चाहिँ देखा परिरहेका छन् तिनीहरूलाई पनि कन्ट्रोल गर्नुको लागि अब त्यो नदीहरूको चाहिँ त्यो ड्रेजिङ गर्नेदेखि लिएर यसलाई चाहिँ सफा गर्नेदेखि लिएर यो सबै कामहरूमा चाहिँ ध्यान दिनुको लागि अब आउने वर्षमा चाहिँ हामीले चाहिँ इमिडिएटली चाहिँ यी सबै कुराहरू जो हामीले चाहिँ देखेका समस्याहरू फेरि चाहिँ त्यो चाहिँ आम जनताले त्यो दुःख चाहिँ खेप्न नपरोस् भन्ने खातिर हामीले चाहिँ काम चाहिँ अगाडि बढाउँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ।